Welcome to my new channel. So आज हामी गर्दैछौँ एउटा च्यालेन्ज। सो त्यो च्यालेन्जमा चाहिँ हामीले फर्स्टमा क्वेसन सोध्नेछौँ, अनि त्यो क्वेसन जसले सही एन्सर दिन्छ त्यसले पाउँछ एउटा गिफ्ट, अनि जसले दिन्छ गलत एन्सर त्यसले गर्छ डान्स अनि sing. So let's start guys. Now first मेरो पालि,
चुप नगर।
लिना।
first my turn, first my turn. सोध्नु।
नेपालको राष्ट्रिय फलफुल कुन हो?
ए हे हे हे।
भन।
राष्ट्रिय फलफुल।
लिनाको भन।
फल फुल भनेपछि त
तिमीलाई जसले सोधेछ त्यहीले मात्रै जवाब दिनु।
फुलमा पनि यसलाई हो कि मलाई हो?
लिनाको
राष्ट्रिय फल फुल,
फ्रुट, नेसनल फ्रुट के हो? नेपालको नेसनल फ्रुट के हो?
फल फुल भन्नुभयो, फुल पनि भयो, फल पनि भयो।
राष्ट्रिय फल फुल,
फुलमा नि जान्छ, उमा फलमा जान्छ।
होइन, फ्रुट।
फ्रुट भनेपछि पास भन।
ल पास भन, पास गर्दै न त एन्सर they.
राष्ट्रिय फलफुल
ट्राई त गर, कुनै एउटा दुई ट्राई गर।
काफल,
होइन
ऐसेले,
होइन, ल पास उ गर्दै पास।
पास पास।
ल अब लिनाको के गर्छस् अन्त? गीत गाउँछस् कि नाच्छस् कि
नाचिन् नाचिन्।
नाच्दैन, गीत गाउँछु,
ल के गर्छ?
मम्मीलाई पनि आएन भने त्यसपछि त
गीत गाउँछु।
ल गीत गा।
मलाई पनि तेरो पापाले फल फुल भन्नुपर्छ, अनि त्यो कि त फ्रुट मात्र भन्यो भने पनि त फल फुल भन्नुभयो।
कुन गीत गाउँ?
फ्रुटमा त्यो फ्रुट मात्र के फ्रुट,
फ्रुट मात्र, फ्रुट मात्र।
ए क्वेसन सोध्ने बेला फल फुल भन्नुभयो, अनि यहाँ फेरि मैले भने कि फुल मा जान्छ कि फलमा जान्छ।
अब भयो भयो भयो, हेरिदिनु ल। Fruit, national fruit. Okay,
national fruit banana.
यस
अब ल
गीत गाउँछु।
गीत गाउने। ल ताली मार्दैछ हक, गीत त गाउने।
कुन गीत गाउँ?
स्टार्ट।
कुन गीत गाउँ?
जुन गीत त्यहीले गीत गाउने, न त नाच, म गीत बजाइदिन्छु।
आफ्नो मर्जी
ल गाउँछु गाउँछु, ल ल गाउँछु ल।
हो। त्यो त सही हो, सही हो, सही हो।
ल गा।
स्टार्ट
तिम्रो पनि कहाँ छ र सेतै छ मजा कता, आँखा त यतै छ रुकुमै गोटा, रुकुमै गोटा, रुकुमै गोटा, आँखा नि राम्रै हो मन पराउने ओठा। यो खतम।
भयो।
गीत गाउने छ
टाटा।
यसको
नाच्ने बारो।
अब तेरो पालो त्यही।
यसको सही यिनलाई सजाइदिइसकेपछि यो हो भनेर तपाईँले एन्सर दिए भन्नु परेन।
मम्मीको होइन, मम्मीले थाहा हुनुपर्छ त्यो एन्सर।
एन्सर मैले पास छ, तपाईँलाई एन्सर
मम्मीले भन्यो फेरि।
अब जसले थाहा हुन्छ त्यसको नम्बर जोडिन्छ नि त, थाहा हुनेलाई
भन्नु।
ओके।
लास्टमा नम्बर दिन्छ।
ल भन्नु के, ल एन्सर भन्नु न के।
ल तेरो भन।
सेउ, अनार,
होइन होइन, ल पास गरिदे।
पास पास।
एकैचोटि है, दुईचोटि भन्न पाइन्न है, दुईचोटि भन्न पाइन्न।
आप आप हो, आप हो, आप आप।
तैँले भन् ल। होइन, ल अब तैँले के हाल गीत गाउँछस् नाच्छस्?
मेवा,
गीत गाउनु छ कि नाच्नु छ चाचीजी?
के हो भन् त?
पहिला लास्टमा भन्छु नि त, तिमीहरूको सबै उ
भन्नु न, गीत गाउने कि नाच्ने?
म नाच्छु।
भइसकेपछि भन्छु, जसले मिलाउँछ त्यसको नम्बर पाउँछ।
नाच्नुहुन्छ नाच्नुहुन्छ अरे।
नाच्नुहुन्छ अरे।
ल ल स्टेज अलि राम्रोसँग तयार पारिदिनु त।
नाच।
जानु अगाडि,
स्टेज।
ओके ल नाच।
जानु अब गएर अगाडि नाच्नु।
नाच्नु।
होइन, गीत लाउनु पऱ्यो नि पहिला गीत।
यस्तै बसेर नाच्छु। त्यसै मलाई भिडियो बनाउन मन लाग्दैन कि। हातको ताली बजा।
बस काम मेरो पालि आयो।
भाइ सचिनको
एन्सर त भन्नु पहिला।
एन्सर भन्नुहोस्, एन्सर भन्नु पर्यो।
ल भन्नु पर्यो अब।
एन्सर त्यही हो।
हजुर।
राष्ट्रिय नेसनल फ्रुटको नाम के हो? भन।
नेसनल फुल,
फ्रुट
फ्रुट त्यही हो कि सबैले एन्सर?
फ्रुट, मेवा,
होइन
आप,
होइन, तिनचोटि मात्रै टाइम दिन्छु ल, तिनचोटि मात्रै ल।
लास्ट
अनार,
होइन, ल भयो, सक्यो, 3 भयो त। ल गीत गा।
गाएर नाच्नुहोस् कि
मलाई यहाँले
एन्सर भन्नु, एन्सर भन्नु, एन्सर भन्नु।
गाउनुहोस्?
2 सेकेन्ड पनि दिनु भएन मलाई भन्नु।
तैँले चारवटा एन्सर भनिस्।
अब तपाईँले एन्सर भन्नु, तपाईँले भन्नु कि एन्सर, तपाईँले एन्सर भन्नु कि अब बल्ल म नाच्छु।
चार त भनेकै होइन मैले।
सुन्तला, सुन्तला।
एन्सर भन्नु।
ए
यिनले भन्यो हो नि त सुन्तला भनेर।
भने होइन, भने त मैले अनार।
भनाइन यिनले त अनार, आँप, मेवा।
ल अब तैँले गीत गा, ल के गाछ, नाच्छस् गीत गा ल ल
गीत गाउँछु। नुनचरको त्यही माथि बेसार छ, मलाई धेरै नचलाउ बेसार छ, सुन हो कि फलाम चिनेनौ, सुन हो कि फलाम भयो पिरती बोन लाम सक्यो।
दिनको पिरती।
ल okay
Thank you. Now next question please.
देख्नुभयो मेरो छोराले पनि एकदमै राम्रो गीत गाउँछ। पहिला छोरीले गाइन्, त्यसपछि छोराले।
ल
छोराले छोरा नाच्नु भयो।
लिनाको पालि,
अब कसको पालि अरे?
लिनाको
होइन, लिनाले सोधेको, अब तेरो पालि हो।
तेरो पास, तेरो त पास,
कहाँ फेरि मम्मीलाई सोध्या, मम्मीलाई सोध्या पास दिएन।
एउटै क्वेसन सबैले सोधेको के
तेरो तर पास त होइन भाइ, तेरो
कस्तो होला।
सचिन।
नेपाल रेडियोको स्थापना कहिले भएको?
रेडियो।
रेडियोको नेपाल
रेडियो नेपालको स्थापना कहिले भयो?
पहिलो नेपाल थियो, पहिलो थियो भनेपछि
रेडियोको स्थापना
स्थापना भनेपछि 1908,
1900
1900 कति 14,
होइन 14 नै।
तिनचोटि मात्रै, तिनचोटि पाइन्छ।
1950,
गलत जवाफ। जग्गाबाट
ल एक मिल्दैसकेको थियो होला गाउँको लागि।
एक आउन्न रहेछ।
अब फेरि ल, अब तैँले के आज गीत गाउँछस्, तेरो पालो फेरि आयो।
मैले त गाइसकेँ, अब यताकै पास
गीत गाएपछि पो जान्छ नि त।
फेरि एउटा आर्टिस्ट नै गएर कि नाच्ने कि गीत गाउने?
आउँदै अन्न। अब के गीत गाउनु के नाच्ने
अर्को गीत गा
अरू आउँदै अन्न।
आउँछ त्यसलाई,
छिटो।
अब हामी भनेपछि बल्ल फेरि यसको नाच्ने र गाने पालि त होला नि।
आउँछ।
ओके पालैसित हो के।
यसले पास दिइसक्यो नि।
होइन होइन
पास प्लिज, पास पास दिइहाल्नुहोस्। 1958, 1951,
होइन, यस ताली मार, ताली।
त्यही पनि पापाले एकले, ए तपाईँले किन भन्नुभयो एकले गर्दा बिग्रियो भन्ने हो?
1951। होइन भन्नु होइन, नजिक आउने ला भन्नु मैले के भन्नु?
एकले गर्दा बिग्रियो, रेकर्डै छ, रेकर्डै छ, प्रमाण छ।
नजिक आउला, एकले बिग्रियो भने एकले बिग्रियो, तल माथि कता बिग्रियो कता बिग्रियो नि।
यिन लास्टमा एक
ल
म
आउन भने
अब ल, अब उसले जित्यो, तैँले त गीत गाउनु पर्यो नि।
जितेँ नि त भाइ। अब जा गीत गाउनुहोस् कि नाच्नुहोस्?
ल गीत गा,
आउँदै न।
अर्को गीत गा
नाच्नुहोस्।
जुन भए गीत गा क्या।
न त नाच। ल ल ऊ बजाइदिनु, डिजे बजाइदिनु
नाच्छस्?
नाच्छस्?
क्या।
छिटो गर के, भिडियो लामो
नाच के छिटो
आजा आजा आजा, नाच नाच
हुन्छ।
के गरौँ के गरौँ नाच्ने
नाच के, त्यो मोबाइल दिनु, म गीत बजाइदिने।
नाच नाच, जा नाच, जा नाच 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 नाच।
ल
गीत पनि कतिचोटि गाउने यसले। ल नाच उठ।
सानी मात्र।
यो पिर्का त भयो बन्द।
नाच्नु जस्तो। ल अब अर्को क्वेसन जाँदैछ चाचीलाई।
अर्को चाचीलाई।
नेक्स्ट क्वेसन।
होइन तिमीलाई के
म त केही जान्दैन।
म जान्छु।
अब तँलाई सबैभन्दा सजिलो क्वेसन, तैँले सायद किताबमै पढेको क्वेसन होला 8-9 क्लासमा, अब धेरै पढ्यो भए पो धेरै अप्ठ्यारो छैन। नेपालको सबैभन्दा लामो नदी कुन हो? यो त तैँले पढेको होस्।
सेती।
होइन।
भेरी।
होइन,
लास्ट एउटा।
लास्ट हो त।
सबभन्दा कर्णाली।
ए ताली।
थाहा थियो कि मलाई डाउट थियो, कि त कर्णाली कि त गण्डकी कि त कोशी।
ल पाली
ल बाँच्यो। अब अर्को, अब कसको पालो? होइन, उसले तेरो अब
सचिनजीको।
तिम्रो के?
9
उसको पास भयो तैँले भनेको।
ओके पास
ए तेरो यसको पोइन्ट कति भयो? लिलाले कति जानु अरे?
2
त्यो यसको 20 मार्क्स,
मैले 1।
10, मेरो त 0।
10 मार्क्स।
जी लु
ओके, हर क्वेसनको 10 मार्क्स। ओके, अब कसको पालो हो?
ल
कुन कुन क्वेसन सोधिसकेँ रे मैले?
यो भइसक्यो।
फलफुल।
ल अब लिनालाई भन। अब लिनालाई कुन छ र मैले नेपालको सबैभन्दा अग्लो ठाउँमा मानव बस्ती भएको कुन ठाउँ हो?
अग्लो ठाउँमा मानव बस्ती भएको।
नेपालको सबैभन्दा अग्लो ठाउँमा मानव बस्ती भएको कुन ठाउँ हो?
डोल्पा।
होइन।
सोलुखुम्बु।
होइन।
प्युठान।
होइन, अग्लो प्युठान झन् अग्लो कहाँ?
मम्मीको पालि।
अब त्यसले अब के गीत गाउँछस् कि नाच्छस्?
गीत गाउँछु।
ल गीत गा।
कुन गीत गाउँ त?
जुन गाउँछस् गा, तेरो मर्जी। कि सबैले सोरेर।
ल ल लास्टमा, ल लास्टमा म गीत गाउँछु, गीत सोचेर बस्छु।
ल तैँले भन्, नेपालको सबैभन्दा अग्लो ठाउँमा मानव बस्ती भएको ठाउँ कुन हो? जहाँ मानव बस्ती, जहाँ मान्छे
नेपालमा। नेपालमा।
अनि के त बस्ती के भन्नु,
बस्ती भएको ठाउँ कि सबैभन्दा अग्लो ठाउँमा बस्ने बस्ती के नेपालको यो जस्तो प्युठानहरूभन्दा अग्लै सबैभन्दा हाई ठाउँमा बस्ने बस्ती बस्ने ठाउँको नाम के हो?
बस्ती भन्ने पछाडि त यता उता होला नि, हिमालतिर
के हिमालतिरै होला अब त्यो।
धौलागिरी भनौँ। अग्लो सबभन्दा अग्लो त धौलागिरी हो।
होइन, तिनचोटि हो। ल तिनवटा नाम भन्।
धौलागिरी भन्ने
सायद यो प्रश्न त 99 मान्छेहरूलाई थाहा छैन होला नि।
मलाई थाहा होला सायद।
सगरमाथा नै होइन, उयो भने पछाडि
मलाई।
ढोरपाटन,
ढोर होइन, झन्डै झन् त्यस्तै त्यस्तै नाम छ।
धौलागिरी।
होइन, ल भयो। अब तैँले भन।
पास गर।
जुम्ला।
होइन।
जुम्ला भनेपछि हुम्ला।
होइन होइन।
त्यो हुम्ला जुम्ला पनि होचैजा भयो है।
जाजरकोट। जाजरकोट।